हेलो एभ्रिवान, सो आज हामी यो ट्रिगोनोमेट्रीको क्वेसन सल्भ गर्न आँटेको छौँ। सो यहाँनिर चाहिँ हाम्रो एलएचएस, यो चाहिँ आरएचएस र सो म एलएचएसबाट सुरु गर्न आँटेको छु। ओके, सो मेरो अर्को मार्कर छैन। Okay, let's start from this. मैले एकचोटि क्वेसन लेखेँ, cot theta plus cot theta divided by 1 minus tan theta. Okay, so अब हामीले सबभन्दा केही दिमागमा आएन भने के गर्नुपर्छ भन्दाखेरि सिम्पलेस्ट फर्ममा चेन्ज गर्ने कोसिस गर्नुपर्छ एटलिस्ट, हैन? केही त हुन्छ भनेर सोच्नुहोस् अनि यसलाई सिम्पलेस्ट फर्ममा चेन्ज गर्नुहोस्। त्यो भनेको साइन र कसमा लाने कोसिस गर्नुहोस्। प्लस कट भनेको cos theta divided by sine theta whole divided by 1 minus sin theta divided by cos theta, हैन, is equals to। अब तपाईले यो cos theta cos theta LCM लिनुभयो भने त्यहाँनिर एकछिन त्यस्तो नगरौँ, पहिला यताकोलाई मात्रै सल्भ गरौँ है। I'm so sorry for that. So यहाँनिर हामीले sin theta divided by cos theta यसलाई यतिकै राखौँ अनि यहाँ एलसिएम लिऊँ sin theta, अनि यहाँ आउँछ sin theta minus cos theta plus यहाँनिर हुन्छ हाम्रो त्यसरी नै cos theta divided by sin theta whole divided by cos theta minus sin theta divided by cos theta. Okay, so यति भइसक्यो। अब नेक्स्ट चाहिँ हामीले यहाँनिर अब यसलाई रेसिप्रोकल गर्नु। रेसिप्रोकल गऱ्यो भने के हुन्छ भने sin theta by cos theta, यो साइन चाहिँ इन्टु हुन्छ, यो डिभाइड, अनि यो चाहिँ चेन्ज हुन्छ। सो यो साइन थीटा चाहिँ माथि जान्छ अनि जुन यो sin theta minus cos theta छ त्यो चाहिँ तल आउँछ। प्लस त्यसरी नै यहाँ पनि के भयो भने यो cos theta एकछिन न किन आत्तिनु होइन, cos theta divided by sin theta into, अनि यो cos theta चाहिँ माथि गयो अनि यो cos theta minus sin theta चाहिँ यसरी तल आयो हैन। यतिसम्म बुझ्यो हामीले। अब त्यो पछि चाहिँ ओके, यो साइन साइनले हामीले sin square theta divided by तल हाम्रो कति छ भन्दाखेरि cos theta अनि sin theta, cos theta अनि sin theta minus cos theta, sin theta minus cos theta यति छ। सो यतापट्टि प्लस यसरी नै यहाँ हुन्छ हाम्रो cos square theta हैन, यो cos into cos, अनि यहाँ चाहिँ अब sin theta बाहिर, अनि यहाँ चाहिँ छ हाम्रो cos theta minus sin theta, cos theta minus sin theta हैन, is equals to। अब तपाईले ध्यान दिएर हेर्नुभयो भने नि हेर्नुहोस् त, यहाँ sin theta minus cos theta छ, यहाँ cos theta minus sin theta छ। अब यो पनि यदि sin theta minus cos theta भएको भए त हामीले sin theta minus cos theta लाई एलसिएम लिनु सजिलो हुन्थ्यो नि त, सबै लिनुभन्दा त, हो कि होइन? सो त्यसको लागि अब हामीले यसलाई चाहिँ sin square theta divided by cos theta sin theta minus cos theta है, अनि यहाँ cos square theta, यहाँ चाहिँ मैले माइनस साइन लिएँ एउटा अगाडि, अनि यहाँ sin theta, अनि यहाँ चाहिँ sin theta minus cos theta बनाइदिएँ। ओके, मैले के गरेँ अरे, मैले चाहिँ यहाँनिर एउटा माइनस साइन निकालेँ हो, यसलाई अगाडि पछाडि गरिदियो भने यसरी a minus बीलाई b minus a बनायो भने तपाईँले यहाँ अगाडि एउटा साइन निकाल्नुपर्छ है। सो अब हामीले यो माइनस र यो प्लस मल्टिप्लाई गर्यो भने चाहिँ यो साइन चाहिँ माइनस हुन्छ, र त्यही कारणले मैले यही स्टेपमै यसलाई त्यति गरिसकेर माइनस गरिदिएँ। अब हाम्रो एलसिएम लिन सजिलो भयो। एलसिएम कति आयो भने साइन थीटा पनि आउँछ, कस थीटा पनि आउँछ, अनि यो चाहिँ एउटा आउने भयो sine theta minus cos theta, हो कि होइन? हेर्नुहोस् त, right, can you see? Of course yes, होइन?
ओके, सो अब तपाईँले यति एलसिएम लियो। अब यो साइन स्क्वायर थिटाको मुनि के थिएन त जो एलसिएममा छ भन्दा साइन थिटा थिएन नि, त्यही भएर उसलाई साइन क्युब थिटा। ओके, तपाईँलाई एलसिएम लिनु आउँदैन भने चाहिँ गाइस कमेन्ट गर्नु होला, म एउटा भिडियो बनाउँदैछु त्यसमा। So sine cube theta minus त्यसरी नै कस स्क्वायर थिटामा मुनि हेर्नुहोस्, उसको मुनि के छैन जो एलसिएममा छ भन्दा उसको मुनि कस थिटा छैन, त्यही भएर उसलाई कस थिटाले मल्टिप्लाई गरिदियो भने यहाँ हुन्छ हाम्रो कस क्युब थिटा। सो यो चाहिँ हाम्रो के भयो भने ए क्युब माइनस बी क्युबको फर्ममा गएको छ माथि। सो अब हामीले a cube minus b cube खोल्यो भने sine theta minus cos theta a minus b, a square भनेको ए स्क्वायर प्लस एबी भनेको sine theta dot cos theta plus b square भनेको कस स्क्वायर थिटा। सो हामीले यसरी माथिकोलाई खोल्यौँ, डिभाइडेड बाई तल छ हाम्रो कति भन्दा sine theta dot cos theta अनि sine theta minus cos theta, यति छ हैन। सो अब हामीले यसलाई र यसलाई काटिदिउँ भने what you can see is that यति मात्रै बस्यो। रहेको कुराहरू लेखौँ, साइन स्क्वायर थिटा, बोर्ड यति हल्लिँदैछ कि, plus sine theta cos theta plus cos square theta, यति छ नि त। अब तल चाहिँ के छ हाम्रो साइन थिटा कस थिटा छ, sine theta dot cos theta छ। ओके गाइस, सो अब म यतापट्टिको यो अलिक हल्का मेट्नेवाला छु, तपाईँहरूले लेख्नुभयो होला भन्ने आशा छ मलाई। सो अब म के गर्छु भने नि यो साइन थिटा कस थिटाले सबैलाई डिभाइड गरिदिन्छु, सेपरेट गरिदिन्छु। So sine square theta divided by sine theta dot cos theta plus sine theta dot cos theta divided by sine theta dot cos theta plus cos square theta divided by sine theta dot cos theta. Okay, so अब हामीले यहाँनिर यो साइन स्क्वायर र एउटा साइन काटेर कति बस्यो भन्दाखेरि sine theta by cos theta बस्यो, प्लस यो चाहिँ हाम्रो सबै काटिन्छ, सो यहाँ 1 हुन्छ, प्लस अब यो कस थिटा र स्क्वायर काटेर हाम्रो यहाँ कस थिटा बाई कति बस्यो त साइन थिटा बस्यो। सो यसलाई चाहिँ हामीले tan theta भन्न सक्छौँ भने plus 1 plus cot theta. So यहाँ चाहिँ हामीले हाम्रो आरएचएसलाई प्रुभ गरेको छौँ, 1 plus cot theta plus 1 plus cot theta plus tan theta, यताउता हुँदा केही हुँदैन। सो हामीले हाम्रो एन्सर प्रुभ गरेको छु। सो I hope तपाईँले सार्नुभयो होला एन्ड होप मैले साइनहरू सबै ठिकै राखेको छु। So let's finish.